अब त्यो कपोल कल्पित आरोपको प्रतिकार अब नगरवासीले गर्नुपर्छ, नगरले गर्नुपर्छ। अब त्यो प्रतिकार हुन्छ। अब त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने जति बेला हर्क साम्पाङले नगरपालिकाको कार्यकक्षमा, नगरपालिकाको परिसरमा खानेपानी बोर्डमा आएर चाहिँ तथा नाम अमाचकारी गाली।
आउनु हुँदैन भनेर हामी भन्नेवाला छैनौँ। तर हामी मात्रै के भन्छौँ भने हिजो असार 31 गतेसम्म जुन दर रेट कायम थियो त्यो दर रेट कायम गर्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह र अनुरोध हो। तर यदि उहाँ टेर्नुहुन्न भने आन्दोलनको स्वरूप हरेक हुन सक्छ, त्यो बाध्यकारी नबनोस्। हामी चुनौती दिन चाहन्छौँ। आज मैले सुनेको छु खानेपानी बोर्डको पैसाले खोर्सानीमा पानी हाल्ने मान्छे नियुक्ति गरेका छन् अरे। ओ माथि लगेर हिजो सामुदायिक वनले संरक्षण गरिरहेको ठाउँमा वृक्षारोपण गरे भनेर त्यहाँनिर केही मान्छेहरू नियुक्ति गरेर बिरुवा रुँग्न राखेका छन् अरे। केही मान्छे बाख्रा गोठाला राखेका छन् अरे। त्यहाँ बाख्रा चरिचरणमा आयो भने त्यो बाख्रा पक्रेर ल्याएर यहाँ ल्याउने गरेका छन्। आज चारौँ रडाका बासिन्दाहरू साँच्चै भन्ने पशुपालन गरेर बसेका छन्, कृषि गरेर बसेका छन्। उनीहरूको दुई चारवटा माउ बाख्राहरू पालेका छन्। उनीहरूको बाख्रा त्यहाँ चरीचरण गर्ने ठाउँमा जाँदाखेरि बाख्रा पक्रेर ल्याउने काम गरेका छ, जरिमाना तिराउने काम गरेका छ, त्यहाँका जनताहरूको पेटमा लात हान्ने काम गरेका छ। त्यसकारण हर्कराज साम्पाङज्यू, तपाईँ सच्चिनुहोस्। तपाईँले वृक्षारोपण गर्नु राम्रो हो, तर वृक्षारोपण कहाँ गर्ने र कस्तो प्रजातिको बिरुवा रोप्ने त्यो पनि एउटा तरिका हुन्छ। तपाईँले श्रमको कुरा गर्नु, श्रम संस्कृतिको कुरा गर्नु, त्यसलाई म सम्मान गर्छु। तर कम्तीमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो मर्यादा त राख्नु भएन। खोलामा पानीको नौटङ्की गर्नु कति पानी ल्याउनु भयो थाहा छैन, तर मैले देखेको छु, त्यहाँ उहाँहरूको हिसाब हेरेको छु, लगानीको हिसाबले उपलब्धि शून्य छ त्यो। अनि होइन मैले त विद्युत महसुल पो बचाएको भन्नुहुन्छ। अनि प्रदेश सरकारले ल्याएको बजेटबाट निर्माण भएको वेलबाट पानी निकालिएको ठाउँमा गएर फोटो खिच्नुहुन्छ, किन गर्न? त्यो त विद्युत नभई चल्दैन मेयर साहब, तपाईँलाई थाहा थियो कि थिएन? तपाईँ एकातर्फ बिजुलीको बिल बचाउने भन्नुहुन्छ, अर्कोतर्फ प्रदेश सरकारले ल्याएको बजेटबाट निर्माण भएको वेलमा गएर तपाईँ फोटो खिचाएर पोस्ट गर्नुहुन्छ, तपाईँलाई लाज लाग्नुपर्ने। तपाईँले अहिलेसम्म केही पनि ल्याउनु भएको छैन। विदेशमा अरबको मरुभूमिमा 40-50 डिग्रीको तापक्रममा बसेर काम गरेका श्रमिकहरू, हाम्रा नेपाली दाजुभाइहरू जसले धरानलाई माया गर्नुहुन्थ्यो, उहाँहरूले श्रम गरेर पठाएको पैसामा तपाईँहरूले रमाइलो गर्नुभयो, रमाइलो गर्नुभएको छ। यसको पाप तपाईँलाई लाग्छ निश्चय पनि। त्यो पसिना, त्यो अरबको खाडीमा बेल्चा हानेर कमाएको पैसालाई जुन तपाईँले फजुल खर्च गर्नुभएछ, ब्रह्म लुट बचाउनु भएको छ, निश्चय पनि त्यसको पाप तपाईँलाई लाग्नेछ। आदरणीय जनसमुदायहरू, मैले यो मेयर साहबले जाबो 20 रुपियाँ बढेको भनेर तर्क गर्नुभएको छ, तपाईँहरूले सुन्नुभएको होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले श्रावण महिनाको विद्युतको खानेपानीको महसुल बिल आइसकेको छ, तपाईँहरूले त्यो ट्याली गरेर हेर्नुहोस्। मैले आज मेरो छरछिमेकका दुई तिनवटा घरको पनि बिल ल्याएर हेरेको छु। उहाँले जाबो 20 रुपियाँ भन्नुहुन्छ, तर हिजो 200 रुपियाँ 250 रुपियाँ तिरेको मान्छेको बिल अहिले 400 भन्दा बेसीको बिल आएको छ। त्यो 20 रुपियाँ जाबो 20 रुपियाँ बढेको कि कति हो? तपाईँको मिटर रिडरले गल्ती गरेको हो कि तपाईँहरूको क्यालकुलेसन गलत हो? त्यसो भएको हुनाले यस्तो झुटको खेती नगर्नुहोस्। र अर्को कुरो म के भन्न चाहन्छु भने, तपाईँले खालि हाफ इन्ची पाइपको पानीको मात्रै हिसाब गरेर जाबो 20 रुपियाँ भन्नुभएको छ, तर तपाईँले धरानमा व्यापार व्यवसाय उद्योग गर्नको लागि किन वातावरण बनाउनुहुन्न? यहाँ उद्योगी व्यवसायीहरूले उद्योग व्यवसाय गर्दा चाहिँ चरको महसुल बुझाउनु पर्ने, त्यो वातावरणको तपाईँ एउटा नगरपिता भएको हिसाबले त्यो वातावरण बनाउनु जिम्मा तपाईँको हो कि होइन? तपाईँले ल हाफ इन्चीमा त धेरै बढाउनु भएको छैन, तर अरू त्यहाँभन्दा माथिका विभिन्न उहरू छन्। हामीले अपिल मार्फत सबैको घर घरमा पुग्ने गरी हामीले अपिल पनि प्रकाशित गरेका छौँ। यहाँहरूको हातमा पनि त्यो अपिल आइसकेको हुनुपर्छ र कति वृद्धि गरेका छ भन्ने कुरा हामीले यथार्थ रूपमा सार्वजनिक गरेका छौँ। एउटा नामसारी जस्तो एक पन्ना कागजमा लेख्दा पुग्ने कुरा हो, त्यहाँ कुनै ठुलो हजारौँको खर्च हुँदैन, सय करोडको खर्च हुँदैन, तर नामसारी जस्तो उसमा चाहिँ चर्को मूल्य वृद्धि गरिरहेको छ। सामान्य रूपमा एउटा परिवारको अभिभावक मृत्यु भयो भने त्यो स्वाभाविक रूपमा उसको छोराहरूमा श्रीमतीको नाममा नामसारी गर्नुपर्ने एउटा बाध्यकारी अवस्था हो। त्यस्तो संवेदनशील कुरामा पनि उहाँहरूले चर्को मूल्य वृद्धि गर्नुभएछ। त्यसो भएको हुनाले मेयर साहब, तपाईँलाई त यो जाबो भन्ने लागेको होला, तर अहिले म सुनिरहेको छु। अर्को कुरो पनि मैले भन्न जरुरी छ, छाप्राहरूमा, टिनका छाना लगाएको घरमा, झुपडीहरूमा उहाँ खानेपानीको ऊ नदिने भनेर, लाइन नदिने भनेर उहाँ उ गरिरहनु भएको छ। के ती झुप्रा झुपडीमा बसेर यो धरानका नागरिक होइनन्? त्यो तपाईँका नगरका नागरिक होइनन्? र अर्को कुरो हेक्का रहोस्, यो परियोजना सञ्चालन गर्नुभन्दा अगाडि जुन 5% मोबिलाइजेसन कस्ट जम्मा गर्नु पर्थ्यो, ठेकदारलाई दिनु पर्थ्यो, त्यो मोबिलाइजेसन कस्ट जम्मा गर्ने सुकुम्बासी बस्तीका नागरिकहरू हुन्। त्यसकारण सुकुम्बासी बस्तीका मानिसहरूलाई त्यो ढङ्गको उपेक्षा नगर्नुहोस्, तपाईँलाई त्यो अधिकार छैन मेयर साहब। र हामीले यो सबै भनिरहँदा उहाँलाई गाली मात्रै गरे जस्तो लाग्छ होला, तर हामीले गाली गरेको होइन। तपाईँ सोचिनुहोस् मेयर साहब, तपाईँलाई जनताले मेयरको रूपमा यो धरानको समग्र विकासको लागि नेतृत्व गर्नुहोस् भने हो। चारजना मान्छेको मात्रै नेतृत्व गर्ने कुरा होइन, अनि आफ्नो आसेपासेको मात्रै नेतृत्व गर्ने कुरा होइन। त्यसो भएको हुनाले समग्र धरानको नगरपिताको भूमिका निर्वाह गर्नुहोस् भन्ने आग्रह र अनुरोध गर्दै, यो बर्सातले गर्दा पनि केही डिस्टर्ब भएको छ, हाम्रा केही वक्ता साथीहरू बाँकी हुनुहुन्छ। त्यसो भएको हुनाले मेरो भनाइलाई यही विश्राम लिँदै, पछि पनि म यही नजिकैको बासिन्दा भएको हुनाले त्यस्तो यहाँहरूको जिज्ञासा भएपछि फेरि भेटघाटमा पनि म तपाईँहरूसँग छलफल गरेर तयार रहेको जानकारी गराउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।
कमिटीका सदस्य नारायण सुवेदीज्यूलाई उहाँले नाथे 20 रुपियाँ मात्र मूल्य बढेको होइन, के के शीर्षकमा के कति मूल्य बढ्यो भनेर चाहिँ यो भेलालाई स्पष्ट पारेर गइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै म बर्सातको समयलाई मध्यनजर गर्दै म सटिक कुराहरू, संक्षेप कुराहरू, संक्षेपमा यथार्थ कुराहरू राखेर यो कोर सभालाई सम्बोधन गरिदिनको लागि म नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रका सभापति सुजेन्द्र गोलेज्यूलाई म अगाडि यहाँ निम्ताउन चाहन्छु। धन्यवाद।
के अनुरोध गर्न चाहन्छु भने पत्रकारको पछाडि होइन, यहाँ धरानी जनताको पछाडि, आन्दोलनकारीको पछाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु सबैलाई, प्लिज। आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ यतिखेर धरान आन्दोलनमय भएको छ। धरानका सबै चोक गल्लीहरूमा आज कोण सभाहरू भइरहेका छन्। मेयर साम्पाङकै घर अगाडि पनि अर्को कोण सभा भइरहेको छ। हिजो मात्रै हामीले भानुचोकमा विरोध सभा गऱ्यौँ। त्योभन्दा अगाडि धरान उपमहानगरपालिकाको गेट अगाडि विरोध प्रदर्शन भयो। त्योभन्दा अगाडि खानेपानी व्यवस्थापन बोर्ड अगाडि जनप्रदर्शन भयो। यी सबै आन्दोलनका कार्यक्रमहरू साउन 11 गतेबाट निरन्तर भइरहेको छ। तर जनताबाट निर्वाचित मेयरले कानमा तेल हालेर अहिलेसम्म सुतिरहेको छ। अहिलेसम्म नगरवासीको यो सम्बोधनलाई, यो मागलाई सम्बोधन गर्नुभएको छैन। त्यसकारण हामी निरन्तर आन्दोलनमा छौँ भन्नको खातिर पनि आज यो धरान 15 को श्यामचोकमा यो प्रदेश सभा एक दुईपट्टिका वार्डहरूको जनताहरूलाई चाहिँ आह्वान गरेर हामीले यहाँ आन्दोलनको विरोधका कार्यक्रम गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामीले यो खानेपानी महसुलको विरोध किन गरिरहेका छौँ त? किनभने यो अत्यन्तै अवैधानिक, अनुचित, अव्यावहारिक भएको कारणले गर्दा विरोध गरिरहेका छौँ। किनभने मेयर साम्पाङ नै अहिले धरान खानेपानी व्यवस्थापन बोर्डको जुन अध्यक्ष उहाँले आफूलाई दाबी गरिराख्नु भएको छ, त्यो स्वघोषित अध्यक्ष हो। त्यो नियमसँग, कानुनसम्म प्रक्रियागत रूपमा उहाँ धरान खानेपानी व्यवस्थापनको अध्यक्ष रहनु भएको छैन। धरान खानेपानी व्यवस्थापनको बोर्ड गठन कानुन अनुसार नगरपालिकाको प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य सङ्घको धरानको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि, उपभोक्ताहरूबाट 2 जना र विज्ञको तर्फबाट अरू 1 जना मनोनित भएर 6 सदस्यीय समिति बोर्ड भएपछि त्यो 6 सदस्यीय बोर्डको मिटिङ बसेर त्यो मिटिङबाट, त्यो बैठकबाट अध्यक्ष चयन हुने हो र त्यही बैठकमा चुनिएको अध्यक्षले शपथ खानुपर्छ। शपथ खाइसकेपछि मात्रै उसले चाहिँ बोर्डको अध्यक्ष चाहिँ उसलाई कानुन रूपमा बोर्डको अध्यक्ष चाहिँ कहलिन्छ।
तर आज त्यो कुनै पनि विधि प्रक्रिया पुरा नगरिकन आफूलाई अध्यक्ष स्वघोषणा गरेर अहिले जनताको ढाड सेक्ने गरी जथाभावी जुन महसुल वृद्धि गरेको छ त्यसको चाहिँ घोर भर्त्सना र निन्दा हामीले गरिरहेका छौँ। त्यो निर्णय फिर्ता हुनुपर्छ भनेर हामीले कराइरहेका छौँ र हाम्रो आन्दोलनको कारणबाट नेपाल सरकारको खानेपानी तथा सरसफाई महसुल निर्धारण आयोगले उक्त निर्णय फिर्ता गर्नको निम्ति दुई दुई पटक पत्राचार गरिसकेको अवस्था छ, तर पनि अहिलेसम्म त्यो फिर्ता लिनु भएको छैन। त्यसकारण यदि धरान खानेपानी व्यवस्थापनले महसुल वृद्धि गर्नु पर्यो या घटाउनु पर्यो भने स्वयं आफैले चाहिँ गर्न सक्दैन। यद्यपि यो स्वायत्त संस्था भए तापनि महसुलको सन्दर्भमा खानेपानी व्यवस्थापन बोर्डले आफैले घटाउने बढाउने गर्न पाउँदैन। यदि घटाउनु पर्यो या बढाउनु पर्यो भने उनले तर्कसहित यो खानेपानी तथा सरसफाई महसुल निर्धारण आयोगलाई उहाँले चाहिँ प्रस्ताव पठाउनुपर्छ। त्यो प्रस्ताव पठाएपछि आयोगका चाहिँ कर्मचारीहरू, विज्ञहरू यहाँ आएर स्थलगत निरीक्षण गर्छ। बढाउनु पर्ने हो भने किन बढाउनु पर्ने हो, घटाउनु पर्ने हो भने किन घटाउनु पर्ने हो, यहाँको जनताको चाहिँ आवश्यकता के छ, यहाँको सरकारवालाहरूसँग बसेर छलफल गरेर संवाद गरेर जनताले तिर्न सक्ने त्यो क्षमता राख्छ राख्दैन, यो सबै वस्तुस्थिति हेरेर मात्रै मूल्य निर्धारण आयोगले घटाउने या बढाउने निर्णय गर्छ। अनि मात्रै त्यो निर्णय चाहिँ यहाँ लागू गर्नुपर्ने हो। तर उहाँ अहिले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ, कानुन मिचेर जबरजस्त ढङ्गले अहिले चाहिँ धरानमा महसुल वृद्धि गर्ने काम गरेको छ। यो कदमको चाहिँ हामीले चाहिँ विरोध गरेका हौँ। त्यसकारण साउन मसान्तसम्म भएका जति जे अवस्था छ यसको चाहिँ शुल्क त्यही अवस्थामा नफर्काइन्जेलसम्म हामीले चाहिँ आन्दोलन जारी राखेका छौँ, जारी राखिरहेका छौँ असार मसान्तसम्मको। त्यसकारण म धरानवासी जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यो मेयर साम्पाङले जुन एउटा चाहिँ तानाशाही र चाहिँ अराजक शैलीमा नगरलाई सञ्चालन गरिराख्नु भएको छ, आज धरानलाई विश्वमा अन्य क्षेत्रमा कसरी चिन्दै गइरहेको छ? दिनै आन्दोलन गर्नुपर्ने, अराजक तपाईँको चाहिँ पोस्टहरू गर्नुपर्ने, जिउँदो मान्छेलाई चाहिँ श्रद्धाञ्जली दिनुपर्ने, आमा चकली गाली गर्ने, यो चाहिँ एउटा गाली गलौजको सहर, अराजक शैलीको सहर चाहिँ बनाउने त्यो परिचय चाहिँ नयाँ परिचय मेयर साम्पाङले चाहिँ दिइराख्नु भएको छ। उहाँले यो खानेपानीको महसुल वृद्धि मात्र होइन, हरेक कुरामा चाहिँ एउटा प्रोपागान्डा गरेर चाहिँ धरानलाई चाहिँ जहिले पनि एउटा उथल पुथल गर्ने, जहिले पनि तपाईँको चाहिँ यहाँ चाहिँ कुनै न कुनै किसिमको चाहिँ अराजक हत्कण्डाहरू चाहिँ अप्नाइराख्ने, गराइराख्ने काममा चाहिँ उहाँले चाहिँ धरानलाई एउटा विवादित सहरको रूपमा चाहिँ चित्रण गरिराख्नु भएको छ। कहिले धार्मिक द्वन्द्व मचाउनु खोज्नुहुन्छ, कहिले जातीय द्वन्द्व मचाउनु खोज्नुहुन्छ, तर यहाँ तपाईँको चाहिँ के हेक्का रहोस् भने धरानमा हामी जात जाति भाषा भाषी धर्मावलम्बीहरू सदियौँ वर्षदेखि चाहिँ एकदम सद्भावका साथ सहिष्णुका साथ मिलेर बसेका छौँ। यहाँनिर तपाईँको चाहिँ इराक काण्ड हुँदा 12 जना दाजुभाइ मर्दाखेरि इराकी मुस्लिमहरूले हाम्रा नेपाली दाजुभाइहरूलाई मार्दाखेरि पनि यहाँनिर चाहिँ मुस्लिम समुदायमाथि चाहिँ हामीले कुनै पनि किसिमको चाहिँ घटना घट्न दिएन। मधेसमा आन्दोलन भएर व्यापक रूपमा चाहिँ मधेस र चाहिँ पहाडको आन्दोलन हुँदाखेरि पनि यहाँ धरानमा बस्ने मधेसीहरूलाई हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ त्यो जातीय सद्भाव भड्किने खालको चाहिँ गतिविधि गर्न दिएन। त्यस्तो सहरलाई उहाँले चाहिँ धार्मिक र जातीय द्वन्द्व गराउन खोज्नुभयो, तर धराने जनताहरू मिलेर बसेको कारणले त्यहाँ असफल हुनुभयो। अहिले त्यसपछि नै हरेक कुराहरूमा सानो सानो कुराहरूमा तिल जस्तो कुरालाई चाहिँ पहाड बनाएर अतिरञ्जित गरेर जनतालाई चाहिँ भ्रममा राख्ने काम गरिराख्नु भएको छ। त्यसकारण पनि हर्क साम्पाङको हामीले विरोध गरिरहेका छौँ। हर्क साम्पाङको अनुहार मन नपरेर हामीले विरोध गरेको होइन, हर्क साम्पाङको उचाइ मन नपरेर हामीले विरोध गरेको होइन, उसको नाम मन परेर विरोध गरेको होइन, उसको आचरण जनताप्रति गरेको उसको चाहिँ शासन गलत छ, अलोकतान्त्रिक छ, अवैज्ञानिक छ, त्यो कुराको चाहिँ हामीले विरोध गरेका हौँ। आज 20 रुपियाँ मात्रै मूल्य बढाएको छु भनेर भ्रम छर्दै हिँडिरहनु भएको छ उहाँ र उहाँका शुभचिन्तकहरूले। तर तपाईँहरूले अहिले यो महिनाको महसुल कसो घरमा आएको छ हेर्नुहोस्। हिजो मात्रै इन्जिनियरिङ क्याम्पसले भन्दै थियो एभरेजमा 1 लाख रुपियाँ मासिक खानेपानी शुल्क आउने चाहिँ शुल्क चाहिँ यो महिना चाहिँ साउन 15 सम्मको रिडिङमा चाहिँ करिब 4 लाखको हाराहारीमा आएको छ भने। धरान 2 को एकजनाले भन्दै हुन्थ्यो म मासिक 1500 तिर्थेँ, अहिले 3500 बिल आइरहेको छ। अनि उहाँ भन्छ दाँते 20 रुपियाँ बढाउँदा यस्तो हुन्छ, 20 रुपियाँमा यत्रो रोइलो भनेर कराइराख्नु भएको छ। जनतालाई भ्रम छर्नु भएको छ। उहाँले चाहिँ कति बढाएको छ भन्ने कुरा पनि वास्तवमा त्यो पनि लुकाएको छ जस्तो लाग्छ। नभए यत्रो यत्रो बिल कसरी हुन्छ? आज तपाईँको चाहिँ त्यो महसुलमा 10,000 युनिट चलाएकोमा 130लाई 150 बनाएको मात्रै भन्नुहुन्छ, तर हरेक युनिटमा 20 रुपियाँको दरले वृद्धि गर्नुभएको छ। अनि तपाईँको चाहिँ 6-6वटा शीर्षकमा वृद्धि गर्नुभएको छ।
त्यो कुरा चाहिँ जनतामा चाहिँ उहाँले लुकाइराख्नु भएको छ। यसरी जनतालाई छलेर ढाँटेर जनताको चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर विदेशमा भएका चाहिँ सोझासिधा जनताहरूलाई चाहिँ झुक्काएर गीत गाएर होइन रुएर विभिन्न नौटङ्की नाटक गरेर चाहिँ आज उहाँले चाहिँ आफ्नो चाहिँ यो चाहिँ जागिर खाने काम गरिराख्नु भएको छ। श्रमदानको आवरणमा चाहिँ व्यापक तपाईँको चाहिँ हिनामिना भइरहेको छ, लापरवाही भइरहेको छ। आज सुम्निमा पारुहाङ बन्नुपर्छ, त्यो बन्नुपर्छ यो धरानको लागि, यो धरानको लागि चाहिँ एउटा सौभाग्यको विषय हो। तर सुम्निमा पारुहाङ बनाउने निर्णय धरानको कार्यपालिकाले निर्णय गरेको, धरान उपमहानगरपालिका बनाउनु पर्ने हो। त्यो निर्णय गरिसकेर खाता खोलेर अगाडि बढिरहेको अवस्थामा उहाँले व्यक्तिगत रूपमा चाहिँ तिनजनाको नाममा खाता खोलेर दिनौँ पछि तल चाहिँ ग्रिन टी अगाडि गरे, भुइँसरी सेवारो भनेको छ, पैसा बुझेको छ, हाल्छ कि हाल्दैन होइन, के गरेछ त्यसको कुनै रेखाजोखा छैन, कुनै रेकर्ड छैन होइन। त्यो तरिकाले एउटा चाहिँ तपाईँको चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ अपारदर्शी ढङ्गले चाहिँ यो सुम्निमा पारुहाङको चाहिँ निर्माण गरिरहेको छ। त्यसलाई विधिसम्मत तरिकाले नगरपालिकाको मातहतमा ल्याएर एउटा चाहिँ तपाईँको चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ सुम्निमा पारुहाङको चाहिँ मोटिभ बन्नुपर्छ। त्यो धरानको लागि चाहिँ ठुलो विषय कुरा हो। सुम्निमा पारुहाङ मात्र होइन, थाउजन्ड बिग बुद्ध पनि बन्नुपर्छ। यहाँनिर चाहिँ धरानको हरेक पर्यटकीय स्थलहरूमा तपाईँको चाहिँ भौतिक पूर्वाधारहरू बन्नुपर्छ। तर एउटा प्रक्रियागत ढङ्गले, सिस्टमेटिक ढङ्गले धरानको सम्पत्तिमा त्यसलाई चाहिँ बाँधेर धरानको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एसेट्सको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। तर यहाँ व्यक्तिगत रूपमा चाहिँ जुन ढङ्गले चलाइरहेको छ, भोलि कार्यकाल सकेर पनि आफ्नो निजी ढङ्गले चाहिँ सञ्चालन गर्ने उद्देश्यले प्रतिष्ठान बनाएर गर्छु भनेर त्यो प्रतिष्ठान पनि निर्णय नगराइकन तपाईँको चाहिँ जथाभावी मनोमानी ढङ्गले चाहिँ नगरलाई सञ्चालन गरिरहेको कारणले गर्दा हामीले चाहिँ यी धेरै कुराहरूमा दलहरूले चाहिँ सहिरहेको थियो, धराने जनताले सहिरहेको थियो, सबै कुराहरूमा सहेरै बसेको थियो। तर अहिले यो चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दी भएको बेलामा, विश्व नै आर्थिक सङ्कटको चपेटामा परेको बेला, धरानका सबै अर्थतन्त्रहरू तपाईँ चौपट भइरहेको बेलामा, अझ राहत दिनुपर्ने बेलामा चाहिँ तपाईँको चाहिँ 9,900% चाहिँ महसुल वृद्धि गरेर चाहिँ र अन्य त तपाईँको चाहिँ विभिन्न करहरूमा पनि धरान नगरपालिकाले लिने करहरूमा पनि चाहिँ वृद्धि गरेर धराने जनतालाई चाहिँ जुन शास्ति दिने काम गरेको छ, यो कुरा चाहिँ अलोकतान्त्रिक हो। यो लोक कल्याणकारी राज्यमा यस्तो खालको चाहिँ नीति निर्माण, यस्तो खालको चाहिँ व्यवस्था गर्नु हुँदैन। त्यसकारण यो कुराको चाहिँ विरोध गर्नको निम्ति चाहिँ हामी आन्दोलित भएका छौँ र राजनीतिक दलहरूले जनताको यो भावनालाई बुझेर, जनताको यो चाहिँ मागलाई, जनताको यो चाहिँ दुःखलाई हामीले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेर आज सबै धरानका चाहिँ क्रियाशील राजनीतिक दलहरूले जनताको मुद्दालाई बोकेर अगाडि बढेको छ। त्यसकारण राजनीतिक दल र जनताहरू मिलिसकेपछि यहाँनिर चाहिँ कुनै तपाईँको चाहिँ तानाशाहहरूको चाहिँ टाउको चाहिँ शिर चाहिँ उच्च हुँदैन। यो चाहिँ हाम्रो इतिहासले हामीले देखाएको छ। यदि हर्क साम्पाङजीले आफू नगर प्रमुख सधैँको लागि हो, आफू थाहै हो, यहाँको म राजा हो भन्ने ठान्छ भने त्यो चाहिँ एउटा भ्रम हो। यो चाहिँ कुनै पनि तपाईँको चाहिँ पद शक्तिहरू कुनै पनि स्थायी हुँदैन, एक दिन फेरि त्यो पदबाट हट्नुपर्छ। यदि यस्तै तानाशाही प्रवृत्ति देखाइरहने हो भनेदेखि भोलि यहाँ देशमा 250 वर्ष शासन गरेका राजालाई पनि हामीले गद्दीबाट निकालेको यही जनताहरूले हो, होइन? त्यसकारण 84सम्म पर्खिराख्नु पर्दैन मेयरलाई हटाउनुको लागि। यदि जनताले चाह्यो भने 84 अगाडि पनि पदच्युत हुन सक्छ, होइन? तपाईँको चाहिँ बङ्गलादेशको काण्ड यहाँ दोहोरिँदैन भन्न सकिँदैन। आज तपाईँको चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ ज्ञापन पत्र बुझाउनु जाँदाखेरि लाठीचार्ज हुन्छ। हिजो चाहिँ यही मेयर अभियन्ता हुँदाखेरि नगरपालिकाको गेटमा हल्लाउँदाखेरि पनि कुनै प्रहरीहरूको चाहिँ हस्तक्षेप भएको थियो। लोकतान्त्रिक राज्यमा चाहिँ जनताले चाहिँ आफ्नो अधिकारहरू राख्न पाउँछ, आफ्नो कुराहरू राख्न पाउँछ, आफ्नो मागहरू राख्न पाउँछ, शान्तिपूर्ण ढङ्गले राख्न पाउनुपर्छ। त्यो कुरालाई सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यो ज्ञापन पत्र बुझ्नुको लागि पनि तपाईँको चाहिँ व्यापक दबाब सिर्जना गर्नुपर्ने, बोलाउनुको लागि पनि तपाईँको चाहिँ प्रहरीलाई, प्रशासनलाई चाहिँ गुहार्नुपर्ने, प्रहरी सेक्युरिटीको चाहिँ उसमा आएर चाहिँ ठुलो तपाईँको चाहिँ के अरे जनताहरूलाई चाहिँ भ्रमित गर्ने कामहरू गरिरहेको छ। आजसम्म यत्रो दिन आन्दोलन हुँदासम्म आजसम्म तपाईँको आधिकारिक रूपमा चाहिँ दलहरूलाई चाहिँ वार्तामा बोलाएको छैन, एउटा पनि वार्ताको चाहिँ पत्र पनि आएको छैन, संवादको थालनी भएको छैन, समन्वयको थालनी भएको छैन। स्वतन्त्र मेयर भएको कारणले अझ बढी संवाद, अझ बढी समन्वय, छलफल, अन्तर्क्रिया गरेर अगाडि बढ्नुपर्ने, त्यो चाहिँ विवेक, त्यो चाहिँ विवेकशील हुन्छ नि। तर तपाईँको चाहिँ सबैलाई चाहिँ तपाईँ चाहिँ फटा देख्ने, आफू मात्रै सही हुने जुन त्यो उहाँको चाहिँ त्यो एउटा अहमता छ। तर हरेक चाहिँ मूर्खले आफूलाई सबैभन्दा बढी बुद्धिमानी देख्छ भन्छ, त्यो साहित्य सत्य हो। आज त्यो चरितार्थ चाहिँ पुष्टि भइरहेको अवस्था छ। त्यसकारण आदरणीय धरानवासी जनसमुदायहरू, हामी अवैज्ञानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले कानुन मिचेर बढाइएको यो महसुल कदापि स्वीकार्नेवाला छैनौँ। त्यसको निम्ति अहिले हामीले चाहिँ अवज्ञा पनि गरिरहेको छ र राजनीतिक दलहरूले लगाएको चाहिँ महसुल काउन्टरमा लगाएको ताला, बोर्डमा लगाएको ताला सम्मानित अदालतको आदेशलाई चाहिँ सम्मान गर्दै हामीले चाहिँ फिर्ता लिएका छौँ। तर धरानका चाहिँ युवाहरूले फेरि पनि तालाबन्दी गरेको अवस्था। त्यसकारण के ढुक्क हुन यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने जबसम्म मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म कुनै पनि धरानवासीले चाहिँ महसुल चाहिँ बुझाउँदैन, त्यसको कुनै पनि विलम्ब शुल्क लिन पाउँदैन। यदि त्यो विलम्ब शुल्क लिने चेष्टा गर्यो भनेदेखि फेरि त्यसले चाहिँ अर्को आन्दोलनको चाहिँ सामना, अर्को क्रान्तिको सामना गर्नुपर्ने स्थिति आउँछ। हर्क साम्पाङजीलाई म यहाँबाट चाहिँ त्यो चेतावनी पनि दिन चाहन्छु। तपाईँ जुन ढङ्गले जुन पृष्ठभूमिबाट आज त्यो ठाउँमा पुग्नु भएको छ त्यो पनि एकपल्ट फर्केर हेर्नुहोस्। आज त्यो जुन जनताको माग मुद्दा बोकेर, पानीको मुद्दा बोकेर होइन, हिजो त्यो आन्दोलन अभियन्ता हुँदाखेरि तपाईँको चाहिँ जनताले पानी किनेर खाएको ट्याङ्करको पैसा पनि नगरपालिकाले तिर्नुपर्छ, यो खानेपानी मौलिक हक अन्तर्गत पर्छ भनेर वकालत गर्ने, अनि घर बेचेर पैसा तिर्नुपर्ने, महसुल तिर्नुपर्ने, दिदीबहिनीहरूले गहना बेचेर तिर्नुपर्ने भनेर चाहिँ एकदम तपाईँको त्यो रुखो रुखो स्वरमा चाहिँ त्यहाँ कराउने आफू चाहिँ। अनि अहिले त्यो ठाउँमा पुगेपछि जनतालाई राहत दिनुको सट्टा 9900% महसुल बढाउने के को लागि भन्दा त तपाईँको चाहिँ ऋण तिर्नको लागि। आदरणीय जनसमुदायहरू, हामीलाई फेरि के पनि आरोप लागिरहेछ भने यो आन्दोलन चाहिँ ऋण नतिर्नेहरूको आन्दोलन हो। ऋण लिने अनि नतिर्ने, म चाहिँ तिर्न खोजिरहेको छु, उहाँहरू चाहिँ ऋण नतिर्ने भन्ने आन्दोलन गरिरहेको छ भनेर भ्रम फैलाइरहेको छ। हामीले ऋण नतिर्ने आन्दोलन गरेको होइन। ऋण त यस अघिका मेयरहरूले पनि किस्ता किस्ता तिरिरहेको छ। 35% मात्रै ऋण हो, 2 अरब 16 करोडको 35% मात्रै ऋण हो। अरू अनुदान र चाहिँ नगरपालिकाको चाहिँ लगानी पनि छ त्यसमा। 35% मात्रै ऋण हो। त्यो 35% भनेको 75 करोड 60 लाख हुन्छ, अहिले 57 करोड छ होइन। त्यो अरू ऋणहरू तिरिसकेको अवस्थाहरू छ। त्यसकारण हरेक वर्ष किस्ताबन्दीमा तिर्दै जानुपर्ने सन् 2031सम्मको चाहिँ यो आयोजना हो। सन् 2031सम्म यसलाई चाहिँ यसको ऋण चाहिँ किस्ताबन्दीमा तिर्दै जानुपर्ने, एकै वर्ष अहिले नै तिर्ने पनि होइन। उहाँले के भन्दै हुन्छ भ्रम छर्नुलाई, त्यो ऋण तिरेन भने अरू योजना पाउँदैन भन्ने कुरा। ऋण त नियमित तिर्दै जानु पर्यो, आउँछ अरू योजना पनि आउँछ, अरू आयोजना पनि आउँछ, अरू ऋणहरू पनि आउँछ, तर इमान्दारिता जवाबदेहिताका साथ अगाडि बढ्नु पर्यो। तर अहिलेसम्म उहाँले उहाँ जितेर गइसकेपछि एउटा किस्ता पनि तिर्नु भएको छैन, 2 वर्ष भइसक्यो, एक किस्ता पनि उहाँले बुझाउनु भएको छैन। किन नबुझाएको होइन? अझ हामीले त बोर्ड त उहाँले त के भन्दै हुन्छ, म आएपछि एकदमै मितव्ययी ढङ्गले बोर्ड सञ्चालन गरेको छु, खानेपानीमा तपाईँको चाहिँ बिजुलीको महसुललाई मैले बचत गराएको छु, करोडौँ रुपियाँ बचत गराएको छु, लाखौँ रुपियाँ बचत गराएको छु भन्ने, अनि अहिले आएर ऋण तिर्ने पैसा भएन भन्ने के हो त्यो? त्यो त के रहेछ भने वास्तविकता चाहिँ तपाईँको चाहिँ श्रमदानको नाममा सबै कामहरू जुन भइरहेको छ त्यहाँ श्रमदान मात्रै भएको छैन, बोर्डको पैसा पनि त्यहाँ चाहिँ खर्च भएको छ, बोर्डको पैसा पनि खर्च भएको छ। बोर्डको तपाईँको चाहिँ पाइपहरू, बोर्डको तपाईँको चाहिँ सामग्रीहरू पनि, उपकरणहरू पनि त्यहाँ प्रयोग भएको छ। यसरी श्रमदानको नाममा सबै श्रमदानबाट भयो भनेर सोझा सिधा जनतालाई ढाँट्ने काम भइरहेको छ, यो गलत हो। त्यसकारण नगर पारदर्शी ढङ्गले चल्नुपर्छ। यो पारदर्शी ढङ्गले नचल्नु भनेको चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार र सुशासनको पक्षमा अब जनताहरू आन्दोलित हुनुपर्ने स्थिति आएको छ। अहिलेसम्म देश विकास र समृद्धिमा नजानु पनि यो त तपाईँको सुशासन कायम नभएर नै हो। त्यसकारण यो दण्ड हिंसाको अन्त गर्दै सुशासन कायम गर्नको लागि पनि अब हाम्रो आन्दोलन त्यता केन्द्रित हुनुपर्छ। आज श्रमदानको नाममा कति पैसा आइरहेको छ त्यो धराने जनतालाई थाहा छैन। केमा लेखिन्छ, त्यो केमा रेकर्ड हुन्छ, त्यो सरकारी कुन खातामा कुन पैसा जम्मा हुन्छ, कुन चाहिँ तपाईँको चाहिँ लेखाले त्यसलाई अडिट गरिरहेको छ, महालेखाले हेरिरहेको छ कि नगरपालिकाको चाहिँ इन्टरनल अडिटले हेरिरहेको छ कि कसले हेरिरहेको छ, त्यो केही थाहा छैन। उहाँले फेसबुकमा लेखिदिनुहुन्छ यति आयो, जम्मा यति छ, ब्याङ्क मौजात यति छ, अहिलेसम्म यति खर्च भयो, त्यही हो हिसाब। न त्यसको कुनै तपाईँको चाहिँ सामाजिक लेखा परीक्षण छ, न कुनै त्यसको आन्तरिक लेखा परीक्षण छ, न कुनै त्यो महालेखा परीक्षण छ। आज चन्दा सङ्कलन गर्नु पनि प्रशासनको अनुमति लिनुपर्छ। हामीले चाहना एउटा चिठा खोलाउनु पऱ्यो भने पनि प्रशासनको अनुमति लिनुपर्छ। त्यो चाहिँ 120 रुपियाँको चिठा खोल्नको लागि पनि दसैँ तिहार चाडपर्वमा चिठा खोल्न पनि प्रशासनको अनुमति लिनुपर्छ। तब हामीले चाहिँ एउटा च्यारिटी गर्नु पऱ्यो भने पनि एउटा कलाकार बनाएर च्यारिटी सो गर्नु भने अनुमति लिनुपर्छ। आज करोडौँ करोडौँ लाखौँ लाख पैसाहरू यसरी उठिरहेको छ, न त्यसको कुनै रसिद भरपाई गरेको हुन्छ। फेसबुकमा एउटा फोटो हाल्यो यति पैसा प्राप्त भयो भनेको भरमा जुन ढङ्गले चाहिँ यो एउटा अव्यवस्थित तपाईँको चाहिँ ढङ्गले चलाइरहेको छ, यो चाहिँ त धराने जनतालाई र धरान नगरलाई चाहिँ बदनाम गराउने काम भइरहेको छ। अब सहयोग आउनु नराम्रो होइन, चन्दा प्राप्त गर्नु नराम्रो होइन, तर त्यसलाई तपाईँको चाहिँ पारदर्शी र व्यवस्थित ढङ्गले एउटा प्रक्रियामा लानु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ साझा सरकार राख्ने विषयवस्तु भयो। त्यो दाताहरूले आफूले नदिँदासम्म त्यो पैसा उहाँको निजी हो, त्यसको खोजीनिधि हुँदैन। तर दाताहरूले चाहे सुम्निमा पारुङलाई दियोस्, चाहे खानेपानीको लागि दियोस्, चाहे तपाईँको पार्क निर्माण गर्नको लागि दियोस्, दिइसकेपछि त्यो चाहिँ सार्वजनिक हो, त्यो सार्वजनिक चासोको विषय हुन्छ। त्यसको चाहिँ हिसाब किताब हामीले खोज्नुपर्छ, त्यो हिसाब किताब राख्नुपर्छ। त्यो चाहिँ सरकारको मान्यता प्राप्त चाहिँ संस्थाले चाहिँ त्यसको चाहिँ लेखा परीक्षण पनि गर्नुपर्छ, राख्नुपर्छ। त्यसको चाहिँ सम्पत्ति बाँड्ने कामहरू गर्नुपर्छ। आज त्यो केही पनि नगरेर तपाईँको चाहिँ अव्यवस्थित मनोमानी एकलौटी ढङ्गले जुन नगर सञ्चालन गरिरहेको छ, यसको शिकार चाहिँ धरान भइरहेको छ। धरान धेरै वर्षपछि भइरहेको छ। उहाँले 2 वर्ष चलाउनु भयो, तर यो उहाँको यो कार्यशैलीले धरान 20 वर्षपछि पुगिसकेको छ। आज कसैसँग समन्वय छैन, न माथिल्लो निकायसँग समन्वय छ, न मुनिको निकायसँग समन्वय छ, न प्रदेश सरकारसँग समन्वय छ, न सङ्घीय सरकारसँग समन्वय छ। 0 अङ्क प्राप्त गरिरहेको छ समन्वयमा। न छिमेकी नगरपालिकाहरूसँग समन्वय छ, कहीँ कहीँ समन्वय छैन। न त यहाँ तपाईँको चाहिँ यो धरान बनाउने कुरामा यहाँका स्थानीय राजनीतिक दलहरू, यहाँ चाहिँ पूर्व जनप्रतिनिधिहरू, विद्यमान वर्तमान जनप्रतिनिधिहरू, सांसदहरू हुन्छन्, माननीयहरू हुन्छन्, होइन, पूर्व मन्त्रीहरू छ, कसै कसैसँग समन्वय सहकार्य हुँदैन। आज यो चाहिँ पैसा वृद्धि गर्दा पनि उहाँ एक्लैले बढाउनु भयो। अब कम्तीमा उद्योग वाणिज्य सङ्घ पदेन सदस्य त थियो नि, मन्त्रालयको प्रतिनिधित्व पदेन सदस्य थियो नि, कम्तीमा 3 जना बसेर सल्लाह गरेर बढाएको भए पनि हुन्थ्यो होला, होइन? बढाउनै पर्ने आवश्यकता भयो भने यहाँका चाहिँ वडाध्यक्षज्यूहरूलाई, यहाँका सांसदहरूलाई, यहाँका दलका प्रतिनिधिहरूलाई, नागरिक समाजका चाहिँ प्रतिनिधिहरूलाई बोलाएर यो चाहिँ यस्तो परिस्थिति भयो। हिजो चाहिँ सम्झौता भएको थियो 11 बुँदे टेरिफ बोर्ड अनुसार महसुल खुवाउने, अनि बिजनेस प्लान थियो डिपिआरमा 31सम्म चाहिँ बढाउन नमिल्ने, त्यही बिजनेस त्यो बेलाको महसुल दरको आधारमा चाहिँ बिजनेस प्लान बनाएको थियो डिपिआर बनाउँदाखेरि। त्यस्तो भए तापनि यही अवस्थाले गर्दाखेरि चाहिँ वृद्धि गर्नुपर्ने आवश्यकता भयो। तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, राय सल्लाह सुझाव दिनु पर्यो, के गरौँ कसो गरौँ भनेर सोधी खोजी छैन। कसलाई सोध्नुहुन्छ होइन, के मुड आउँछ बेलुका खाएकोलाई गिटार बजाएको बेला उहाँलाई के मुड आउँछ, अनि भोलि त्यहाँनिर फेसबुकमा निर्णय सार्वजनिक हुन्छ। कसरी यो नगर चलिरहेको छ? आज तपाईँको चाहिँ कार्यपालिकाले पास गर्छ कि गर्दैन थाहा छैन, एकैचोटि अब यस्तो गरिनेछ, अब उस्तो गरिनेछ भनेर अगाडि नै कार्यपालिकाको बैठक बस्नु कता हो कता हो, अगाडि नै निर्णय सार्वजनिक गर्छ। अनि त्यो कुरा चाहिँ परिपक्व भएन, म्याच्योर भएन, त्यो चाहिँ एउटा चाहिँ सिस्टमेटिक भएन भनेर कार्यपालिका अध्यक्षहरूले यसमा चाहिँ अरू अध्ययन गर्नुपर्छ, अरू कार्यविधि बनाउनुपर्छ भनेर चाहिँ कुराहरू उठायो भने फेरि चाहिँ दलले मलाई काम गर्न दिएन, होइन? अनि अगाडि कुनै किसिमको चाहिँ छलफल छैन, संवाद छैन, समन्वय छैन। अब अरूको के कुरा गर्नु, आफ्नै उपमेयरसँग संवाद छलफल छैन, कसरी नगर चलाउँछ? त्यो सङ्घीय सरकार प्रदेश सरकारको कुराहरू पर छोडिदिउँ, कार्यपालिका सदस्यहरूको कुरा पर छोडिदिउँ, तर आफ्नै उपमेयरसँग समेत संवाद समन्वय छैन। आज तपाईँको चाहिँ पूर्व र पश्चिम फर्केर मेयर र उपमेयर हिँडिरहेको हामी देख्छौँ। यसरी धरान अगाडि बढ्दैन। त्यसकारण 84मा त तपाईँ जानुभयो, अझ यही त हविगत तपाईँले चाहिँ यही तपाईँको चाहिँ परम्परा, यही कार्यशैली होइन, यही तपाईँको चाहिँ रवैया देखाइराख्नु भयो भने त्योभन्दा अगाडि नै पनि तपाईँ जान सक्ने स्थिति पनि बन्न सक्छ। जनताले अगाडि नै फाल्न पनि सक्छ। हेर्नुहोस्, राजा फाल्ने यो देशको चाहिँ 2.5 वर्षदेखि तपाईँको चाहिँ शासन सत्ता विरासत बोकेको राजालाई पनि तपाईँको चाहिँ फाल्ने जनता यही नेपालकै जनताहरू हो, हामी नै हो। मेयर फाल्नुको लागि चाहिँ तपाईँको चाहिँ त्यति धेरै हामीलाई चाहिँ पर्खिनु पर्दैन, आइतबार बारिराख्नु पर्दैन। तर हाम्रो आग्रह के हो भनेदेखि जनताको कुरा सुन्नुहोस्, सचिनुहोस्, चाँडोभन्दा चाँडो यो निर्णय फिर्ता गर्नुहोस्। तपाईँलाई चाहिँ सहज पनि भएको छ। खानेपानी महसुल सरसफाइ निर्धारण आयोगले, खानेपानी सरसफाइ तथा महसुल निर्धारण आयोगले त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्नु, फिर्ता गर्नु, त्यसको चाहिँ बढाउनु पर्ने कारणहरू पठाउनुहोस् भनेर चाहिँ दुई दुईवटा पत्र पठाइसकेको छ। त्यसको आधारमा पनि तपाईँले चाहिँ त्यो निर्णय फिर्ता लिन सहज छ। त्यसकारण त्यो कानुनलाई पनि मान्नुहोस्, जनताको आवाजलाई पनि सुन्नुहोस् भन्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सभापति सुजेन्द्र गोलेज्यूलाई। अब हामी यो कार्यक्रमको अन्तिम चरणमा प्रवेश गर्दैछौँ। म यो
अब त्यो कपोल कल्पित आरोपको प्रतिकार अब नगरवासीले गर्नुपर्छ, दलहरूले गर्नुपर्छ। अब त्यो प्रतिकार हुन्छ। अब त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने जति बेला हर्क साम्पाङले नगरपालिकाको कार्यकक्षमा, नगरपालिकाको परिसरमा खानेपानी बोर्डमा आएर चाहिँ तथा नाम अमाचकारी गाली गरेर खानेपानी व्यवस्थापन बोर्डले महसुल बढाउनु पाउँदैन, भनेर जो भनिरहेको थियो, अहिले किन कुन नैतिकताले उसले चाहिँ महसुल बढाइरहेको छ? 20 रुपियाँको कुरा छोडौँ, उसले 1 रुपियाँ बढाउने उसलाई अधिकार छैन। उसले धराने जनताले उसलाई म्यान्डेट दिएको हो थियो, नगर प्रमुख किन बनाएको? उसको घोषणापत्रमा के म्यान्डेट छ? खानेपानी निःशुल्क खुवाउँछु, यस्तो भएका भ्रष्टाचारलाई कारवाही गर्छु भनेको होइन। उसलाई म्यान्डेट खानेपानी महसुल बढाउने दिएको छैन नगरवासीले। खानेपानी 1 रुपियाँ पनि बढाउन मिल्दैन उसले। त्यो जिम्मेवारी जवाबदेहिता छ भने यो तुरुन्त चाहिँ उसले चाहिँ फिर्ता लिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ नगरवासीको चाहिँ मतदान र अभिव्यक्ति र जिम्मेवारीमा उसले जुन कुठारा गरेको छ त्यो अधिकार उसलाई छैन। अर्को कुरा अहिले के साबित भएको छ भने तत्कालीन अवस्थामा तपाईँ हामी नगरपालिकाको मेयर र खानेपानी व्यवस्थापन बोर्डको हुँदाखेरि उसले जुन महसुलको विषयमा कुरा उठाएको छ होइन, हामीलाई नाक नाकमा अमला ठहराएर निःशुल्क खुवाउनु पर्छ, व्यापार गर्न आएको हो, महसुल घटा भन्ने उसको चाहिँ भिडियो र त्यति बेला हामीले सक्दैनौँ भनेको भिडियो र अहिले उसले बढाएको लाज पचेर हामीले 20 रुपियाँ बढाएको भन्ने अभिव्यक्तिको नैतिकता के कसरी खोज्ने हामीले? अब नैतिकता नभएपछि के लाग्छ? त्यस कारणले गर्दा अर्को कुरामा आग्रह गर्न चाहन्छु, उसले के भनिरहेको छ, धराने जनताहरू र विदेशमा रहेका हाम्रा चाहिँ आम नेपाली नागरिकहरूलाई के भनिरहेको छ उसले? यो हिजोको ऋण तिर्नको लागि भनिरहेको छ। अघि साथीहरूले भन्नुभयो, म के उसलाई चाहिँ चुनौती दिन्छु भने यो 20 रुपियाँ बढाएको भनिरहेको छ, यो 20 रुपियाँ बढाउने बित्तिकै 57 करोड ऋण तिर्न सकिहालिन्छ त? तिरिहालिन्छ? त्यो त सम्भव छैन। के उसले घरको लागि ऋण लिएको हो र उसलाई तिर्नुपर्ने के आइलाग्यो? त्यो त एउटा पद्धति, एउटा प्रक्रियाबाट तपाईँको ऋण तिरिन्छ, एउटा माध्यम छ, एउटा सिस्टम छ। जसरी धरान उपमहानगरपालिकाको बजेट बन्छ, आम्दानी यति, खर्च यति, चालु खर्च यति, पुँजीगत खर्च यति भनेर भन्छ। खानेपानी बोर्डको पनि त्यही हुन्छ बजेट। लगभग 17-18 करोडको आम्दानी छ, खर्च कसरी भन्दै त त्यो एउटा सिस्टम हुन्छ। त्यो सिधै खानेपानी बोर्डले तिर्ने पनि होइन, नगरपालिकाले छुट्टाएकै हुन्छ। खानेपानीको आयोजनाको लागि यति ऋण तिर्ने भनेर छुट्टाएको हुन्छ। खानेपानी बोर्डले नगरपालिकालाई त्यो बजेट शोध भर्ना गर्ने हो, उसलाई रोक्ने अधिकार कसले दियो? त्यो तपाईँ हामी हुँदा त हामीले नियमित तिरिरहेकै थियौँ त। त्यो व्यक्तिले लिएको ऋण हो र यत्रो तपाईँको चाहिँ सुन्नुहोस् है, त्यही हर्क साम्पाङ होइन, कति खर्बको खानेपानी संस्थानको सम्पत्ति, त्यहाँको चाहिँ खरबौँ खरबको सम्पत्ति, भौतिक सम्पत्ति कौडीको भाउमा खानेपानी बोर्डमा हस्तान्तरण गर्यो भन्दै होइन, त्यो हामीसँग क्षमता थिएछ। हामीले त्यो सम्पत्ति, नगरवासीको सम्पत्ति नगरवासीकै मातहतमा ल्यायौँ हामीले। खानेपानी बोर्ड सरकारको हो, यही धरानवासीको हो कि होइन? खानेपानी बोर्ड नगरवासीको हो कि होइन? नगरवासीकै प्रतिनिधि खानेपानी बोर्डमा जान्छ, त्यो स्वामित्व हाम्रो हो कि होइन? तर हर्क साम्पाङहरू त खानेपानी संस्थान, यहाँको डिभिजन कार्यालय, खानेपानी विभाग, खानेपानी विभाग, खानेपानी विभाग, संस्थान खानेपानी मन्त्रालय, त्यत्रो च्यानल छ। तर हामीले के गर्यौँ? जनताको अधिकार जनतामै ल्याउने काम गर्यौँ, खानेपानी बोर्डमा ल्याउने काम गर्यौँ। त्यत्रो खरबौँ खरबौँ सम्पत्ति खानेपानी बोर्डमा ल्याएर जनतालाई हस्तान्तरण गर्यौँ नि। तर त्यो खै, त्यो तपाईँको हर्क साम्पाङले चाहिँ नि सस्तो लोकप्रियताको काम गर्ने हर्क साम्पाङले खै त्यस्तो अधिकार गर्यो। अहिले हर्क साम्पाङको एउटा निर्णयले महसुल बढाउने, घटाउने, करोडौँ करोडको पाइप खर्च गर्ने, जलाधार क्षेत्रमा संरचना बनाउने, जलाधारको नाममा पैसा उठाउने, त्यो अधिकार त हामीले नै दिएछौँ नि त। हामीले हाम्रो अधिकार मातहत लिएछौँ नि, लिएको होइन र, ल्यायौँ नि। तर त्यो उसले सही ढङ्गबाट निर्णय गरेको भए जनताको अधिकार त हामीले ल्याएछौँ नि त साथी, सही नेतृत्व भएको भए। तर अहिले यो भएको भए के हुन्छ? त्यस कारणले गर्दा ढोङ्गी चरित्र र ढोङ्गी मेयरको चाहिँ अभिव्यक्तिले गर्दा अहिले चाहिँ हामीसँग धरान एउटा बदनाम भइरहेको छ, धरान देशभित्र र बाहिर अतिरञ्जित भइरहेको छ। यो कुराको चाहिँ नि भोलि चाहिँ मूल्य कसले चुकाउने? त्यस कारणले गर्दा हामी फेरि पनि के भन्छौँ भने अघि राजुजीको मैले प्रसङ्ग जोडेँ हो, त्यो परिस्थितिमा मैले राजुजीलाई धरान उपमहानगरपालिकामा ल्याएँ। राजु पोखरेलजी धरान उपमहानगरपालिकाको कर्मचारी हो। तत्कालीन अवस्थामा धरान उपमहानगरपालिकाको सिनियर इन्जिनियरहरू सुरज पोखरेल, सुरज श्रेष्ठ, राजु पोखरेल हो। राजु पोखरेललाई त्यो आयोजनामा तत्कालीन नेतृत्वले लग्यो, त्यहाँदेखि निरन्तर निरन्तर रह्यो हो। अहिले हामी के भन्छौँ भने हर्क साम्पाङ नै होइन, सिभिल इन्जिनियर हो त्यो राजु पोखरेल, त्यसलाई खानेपानीको बारेमा के थाहा छ भन्ने उयो होइन। हामी भनिरहेको छौँ, हामीले किन राजु पोखरेल यता सारेनौँ भन्दा सुरुदेखि अन्तिमसम्मको जवाबदेही राजु पोखरेल थियो। फेरि हामीले सार्यौँ भने दलको नेतृत्वले मिनामत्तमा सार्यो भन्छ भनेर हामीले ती बस भन्यौँ। अब अहिले हर्क साम्पाङलाई जवाबदेही अधिकार सम्पन्न खानेपानी व्यवस्थापनको कार्यकारी प्रमुख सिइओ हुन्छ, सहसचिव स्तरको त्यो नियुक्ति गर्दा त्यो नियुक्ति प्रक्रियामा लानको लागि कसले रोक्यो? अहिले त्यहाँको सिइओ भएकोमा उसले बजेट बनाउँथ्यो, खानेपानी आयोजनाको ऋण कसरी तिर्ने भन्ने योजना बनाउँथ्यो, खानेपानीको यो जति पनि अतिरञ्जित भइरहेछ, राजनीतिकरण भइरहेको छ, उसले नेतृत्व गरेर छलफल गर्थ्यो, उसले स्टेक होल्डरलाई बनाउँथ्यो, उसले यो जो चाहिँ दलहरूले नागरिक समाजले बैठक बोलाएन भनिरहेको छ, त्यो बैठक बोलाउने सदस्य सचिवको भूमिका गर्थ्यो। म यहाँलाई आग्रह गर्न चाहन्छु, मङ्सिर 14 गते, 76को मङ्सिर 14 गते निर्वाचन भयो, यहाँले जिताउनु भयो मलाई होइन? निर्वाचन अधिकृतले मतको आधारमा घोषणा गर्यो, तिलक राई नेपाली काङ्ग्रेसको उम्मेदवार तिलक राई बहुमत मतदाताको चाहिँ मतका आधारले निर्वाचित हुनुभयो भनेर घोषणा गर्नुभयो। घोषणाका आधारमा म मेयर भएँ, तर जबसम्म मैले शपथ ग्रहण गरिनँ त्यति बेलासम्म म मेयरको रूपमा मैले काम गर्ने अधिकार थिएन साथी, विधान त कानुन त मलाई अधिकार थिएन। हो, हर्क साम्पाङ त्यसै गरी मेयर बन्नुभयो, मेयरको रूपमा शपथ ग्रहण गर्नुभयो, उहाँले मेयरको रूपमा काम सदस्य हुन्छ, तर सदस्यको रूपमा उसले शपथ ग्रहण गर्नु पर्यो नि कानुनी रूपमा। शपथ ग्रहण गरेपछि पो खानेपानी व्यवस्थापन बोर्डले उसलाई चिन्छ हर्क साम्पाङलाई। अहिलेसम्म त खानेपानी व्यवस्थापनले उसलाई चिनेकै छैन नि कानुनी रूपमा, होइन? पदेन सदस्य मात्रै हो। अर्को दुईजना पदेन सदस्य, उद्योग वाणिज्य सङ्घको अध्यक्ष, खानेपानीको हाकिम, इटलीको हाकिम दुईजना, नगरपालिका तिनजनाको बैठक बसेर पहिला मेयरले सदस्यको रूपमा चाहिँ शपथ ग्रहण गर्नु पर्यो नि, गर्नु परेन? अनि पो चिन्छ त बोर्डको रूपमा। अब सदस्यको रूपमा शपथ ग्रहण गरेपछि त्यो तिनजनाको बैठकले होइन ल अध्यक्षको रूपमा चाहिँ कसले जिम्मेवारी लिने? मलाई लाग्छ उद्योग वाणिज्यको अध्यक्षले म अध्यक्ष हुन्छु भन्दैन होला, बोर्डको त्यो कर्मचारी हाकिमले पनि भन्दैन होला, ल मेयर साहबै अध्यक्ष बन्नुहोस् भने सर्वसम्मत हुन्छ नि। त्यो प्रक्रियामा किन जाँदा चाहिँ नि नमानेको हाम्रो मेयर जानु पर्दैन? सारा कुरा कानुन उल्लङ्घन गर्ने। त्यसले गर्दा अहिले उहाँको काम कारबाही के देखिन्छ भने हिजोको मान्यताहरूलाई, कानुनलाई, बहुदलीय व्यवस्थालाई नजरअन्दाज गर्ने। बहुदलीय व्यवस्था मार्फत हामी छौँ अहिले, त्यो कुरा चाहिँ नि उसले नजरअन्दाज गर्न चाहिरहेको। त्यस कारणले गर्दा हामी आग्रह गर्न चाहन्छौँ, पद्धति र प्रक्रियामा नेतृत्व चल्नु पर्यो। एउटा अझ जननिर्वाचित प्रतिनिधि पद्धति र प्रक्रियामा चल्नु पर्यो। उहाँ अध्यक्ष भनेर काम गर्दा भइहाल्यो नि, होइन र? हामी त यो भनिरहेको छौँ, हामीले अन्यथा कुरा गरिरहेको छैनौँ। त्यस कारणले गर्दा त्यो सिइओ नियुक्तिको प्रक्रियामा धरान खानेपानी व्यवस्था बोर्ड जानुपर्छ साथीहरू। त्यो व्यवस्था बोर्ड नजाने हो भने मेयरलाई जे पार्टी गर्ने भूत सवार भइरहेको छ। एउटा फर्स्ट क्लास अफिसर जो खानेपानी व्यवस्थापनको सिइओ भएर आउँछ, यस्तो समस्या आउँदैन साथीहरू, म ग्यारेन्टी दिएर भन्छु। त्यस कारणले गर्दा तुरुन्तका तुरुन्तै खानेपानी व्यवस्थापनले प्रक्रियाबाट तपाईँको सिइओ नियुक्तिको प्रक्रिया अगाडि बढाओस्। अनि सिइओले महसुल कस्तो गर्ने, के गर्ने, स्टेक होल्डरहरूसँग छलफल गरेर गर्छ। नभए अहिले जति पनि काम गरेर भइरहेको छ, राजनीतिक हिसाबले पनि प्रक्रियाका ढङ्गबाट पनि यो अवैज्ञानिक छ, कानुन विपरीत छ। म आग्रह गर्न चाहन्छु र सम्मानित अदालतलाई पनि यो खानेपानी व्यवस्थापनको बोर्डको रूपमा जो अदालतमा विचाराधीन मुद्दा छ, चाँडोभन्दा चाँडो निकास दिनको लागि, निर्णय दिनको लागि, निर्देशन दिनको लागि म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा, मेयरलाई अघि पनि भने मैले कि तत्कालीन अभियानको बेलामा जे जति काम कारबाही र गतिविधि थियो, अहिले उहाँलाई मौका हो, समय हो, त्यो साबित गर्नुपर्छ। उहाँलाई ओठे जवाब दिने अधिकार छैन, त्यो नैतिकता छैन उहाँलाई, होइन? र हामी आग्रह गर्न चाहन्छु, खानेपानीको नाममा जति पनि विदेशबाट आएका पैसाहरू छ, सहयोगहरू छ, त्यसको तुरुन्त हिसाब किताब हामी चाहन्छौँ। मैले भनेको छु अघि, मैले बोल्नुभन्दा अगाडि मेरो व्यक्तिगत विचार थियो, तर मैले यो सार्वजनिक कार्यक्रम मार्फत जति कुराहरू राखेँ, अब यो सार्वजनिक विषयवस्तु हो, यसको जवाबदेहिता मैले लिनुपर्छ। जति कुराहरू बोलेँ, मैले बोल्नुभन्दा अगाडि मेरो निजी विचार थियो, तर यो कार्यक्रम मार्फत मैले बोलिसकेपछि यो सार्वजनिक विषय हो। त्यसै गरी कोही दाताहरूले हङकङबाट, सिङ्गापुरबाट, ब्रुनाईबाट, अमेरिकाबाट, युकेबाट, अरब देशबाट 1 रुपियाँ होस्, 1000 रुपियाँ होस्, लाख रुपियाँ होस्, धरानको खानेपानीको नाममा होस् या धरानको कुनै पनि भौतिक पूर्वाधारको निम्ति आएको पैसा उहाँहरूको गोजीबाट धरानमा आइसकेपछि त्यो सबैको अधिकारभित्र पर्छ। त्यसको हिसाब किताब चाहिन्छ, हिसाब किताब खोज्ने अधिकार हामीलाई छ। तपाईँको गोजीमा, तपाईँको ब्याङ्क एकाउन्टमा त्यो पैसा हुँदासम्म तपाईँको व्यक्तिगत पैसा हो, तर धरानमा आइसकेपछि धरानको हरेक 3 लाख जनताले खोज्ने अधिकार छ। त्यो हामीले दिएको पैसा तिमीहरूलाई खोज्ने अधिकार किन भन्ने छुट छैन, खोज्न पाउनुपर्छ हामीले। खोलाको पैसा खोलामा गयो भन्ने काम छैन साथी। त्यस कारणले गर्दा हामीले भनेको छौँ, त्यहाँ ग्रिन टीमा बसेर बिचमा समीर तामाङ, दायाँ दत्त लिम्बू, बायाँ अर्को मान्छे बसेर खातामा यस्तो गर्ने होइन, सिग्नेचर सहित अडिट सहित त्यो हिसाब किताब चाहिन्छ। त्यो हिसाब किताब सबैले घर घरमा पाउनुपर्छ। जसरी अहिले सर्वदलीय सङ्घर्ष समितिले तपाईँहरूको हात हातमा हर्क साम्पाङले मूल्य वृद्धि गरेको तपाईँहरूको हात हातमा दिएको छ नि, त्यो हरेक आयोजनाको चाहिँ नि अपडेट रिपोर्ट तपाईँ हाम्रो हात हातमा आउनु पर्दैन। त्यो कोही व्यक्तिले, मैले अस्ति पनि भनेको छु, ल धरानमा सर्वदलीय सङ्घर्ष समितिले त्यहाँ कार्यक्रम गर्दै रहेछ, ल तिनीहरूलाई चाहिँ नि थिचोमिचो गर्नको लागि, तिनीहरूसँग भिड्नको लागि भनेर कसैले 5 लाख पठायो भने के हुन्छ? भोलि धरानमा चाहिँ नि अब अराजकता निम्त्याऊ भनेर कुनै आतङ्ककारी चाहिँ नि व्यक्ति संस्थाले, त्यो मञ्चमा भएको संस्था व्यक्तिले 1 करोड पैसा पठायो धरानमा आतङ्क फैलाउनको लागि भने के हामी चुप लागेर बस्ने? त्यस कारणले हरेक धरान नगरवासीलाई त्यहाँ विदेशबाट आएको पैसा होइन, त्यहाँलाई कानुनी प्रावधान दियो भनौँ न। कुनै पनि एनजिओ आइएनजिओले विदेशबाट पैसा थाप्छ, यहाँ खर्च गर्न चाहन्छ भने सरकारको सम्बन्धित निकायको स्वीकृति लिनुपर्छ होइन? पत्रकार साथीहरू, लिनु पर्दैन? अनि कति पैसा आयो आयो, उसले 7 करोड आयो भन्छ, कति करोड भन्छ होइन? त्यहाँ तपाईँको के भन्छ, यो ग्रिन टीमा बसेर पैसा फल्ना फल्नाले पैसा दिनुभयो उहाँको आमाको नाममा भन्छ, हस्तान्तरण गर्छ, सेवारो भन्छ, झोलामा हाल्छ, कसले कति दिएको थाहै छैन होइन? सेवा भन्छ, झोलामा हाल्छ, थाहै छैन। यो चाहिँ नि यो त भएन नि। भोलि के सिकाएको? म यो सही हो भन्दिनँ। म अस्ति सर्वदलीय सङ्घर्ष समितिको नाममा जो नगरपालिका केन्द्रित कार्यक्रम भयो, हाम्रो विद्यार्थी साथीहरू स्वाभाविक रूपमा चाहिँ ऊर्जाशील हुन्छ, होइन, सशक्त हुन्छ। उहाँहरू चाहिँ गेटमा चढ्नुभयो के भयो वास्तवमा त्यो नगर्नको लागि म आग्रह गर्न चाहन्छु। तर सिकायो कसले? त्यो हर्क साम्पाङले सिकायो होइन। त्यस कारणले गर्दा यो दत्त लिम्बू, समीर तामाङहरूले जो सेवा र भन्ने चोमा पैसा हालेको छ, हामीले सिक्नुहुन्न साथीहरू। जति पैसा आयो त्यसको हिसाब किताब दिनुपर्छ साथीहरू। त्यस कारणले गर्दा उहाँहरूले यहाँ आर्थिक सहयोग गर्दा व्यक्तिगत थियो, यहाँ सहयोग आइसकेपछि त्यसको कानुनी र सार्वजनिक महत्त्व रहन्छ, त्यसको हामीले हिसाब किताब पाउनुपर्छ। कसरी धरानमा यो मात्र होइन, हर्क साम्पाङजी, समीर तामाङजी, दत्त लिम्बूजी, यो पहिलो होइन। तपाईँहरूले धरानमा गरेको काम चाहिँ पहिलो हो। तपाईँहरू धरानमा क्रियाशील हुनुभन्दा अगाडि धेरै हाम्रा अग्रजहरूले हामीले धरानमा यस्ता काम गरेर भोटो फटाइसकेका छौँ। धरानमा घन्टाघर कसरी बन्यो? धरान हङकङ मञ्च लगायतको आर्थिक सहयोगमा बन्यो। धरानमा रङ्गशाला बनेको छ, कसरी बन्यो? विदेशको पैसाले बनेको छ। किराँत र यायाको जिल्ला कार्य समिति, काठमाडौँको केन्द्रीय कार्य समिति, देशभरिको जिल्ला कार्य समिति, देशभरिका प्राकस नगर कार्य समिति, यहाँ थुमचुमलुङ, यसै गरी अरू अरू सामाजिक सङ्घ संस्थाको चाहिँ कार्यालयहरू तपाईँ हामीले यो कोण सभा गरिरहेको यो वाबुक पनि विदेशबाट आएको पैसाले बनेको छ। तर यसको खर्चको फाँटभरि हामीले उठेर कागजमा चाहिँ पस्टाएको छौँ साथीहरू, छैन? रङ्गशालाको हिसाब हेर्नुहोस्, त्यहाँ तपाईँको घन्टाघरको हेर्नुहोस्, यही वाबुकको हेर्नुहोस्, हामीले गरेको छौँ त। उहाँले सिक्नु पर्दैन। उहाँलाई के लागिरहेको छ भने उहाँहरू नै पहिलो व्यक्ति हो अनि अन्तिम हो धरानमा यो काम गर्नेहरू भन्ने लागिरहेको छ। तर एउटा कुरा साँचो हो साथीहरू कि उहाँहरू नै पहिलो हो र उहाँहरू नै अन्तिम हो। अब धरानमा स्वतन्त्रले जित्ने उहाँहरू नै पहिलो र उहाँहरू नै अन्तिम हो। नभए सम्भावना थियो होला, नभए सम्भावना थियो होला अरू अरू असल व्यक्ति, विषयवित्त विज्ञ साथीहरू दलमा आस्था राख्ने तर स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति र अभियान दिने व्यक्तिहरूले पनि धरानमा अरूतिर चुनाव जित्नुहुन्थ्यो होला। तर हर्क साम्पाङ र हर्क साम्पाङ समूहको अतिरञ्जित अतिवादी सोच र क्रियाकलापको कारणले गर्दा उहाँहरूले अन्तिम र अरूले पहिलो हुनुभयो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसरी हिजोको अग्रजहरूले देश विदेशबाट आर्थिक सहयोग लिएर निर्माण गरेर त्यसको पूर्ण रूपमा उपभोग गरिरहेको छ, रङ्गशाला, घन्टाघर, युवा अरू अरू कार्यालयहरू, स्कुल कलेज, बाटो गरेका छैन। तर अहिले हर्क साम्पाङ कम्पनीले चाहिँ उनीहरूको व्यक्तिगत जस्तो सबै आयोजना गतिविधिहरू त्यो बनाइरहेको छ। के विदेशमा बाट सहयोग गर्ने साथीहरूले उनीहरूको मात्रै हो भनेर सहयोग गरे हो? हर्क साम्पाङलाई सहयोग गरेको हो? धरान उपमहानगरपालिकाको मेयरको रूपमा सहयोग गरे हो नि। नभए हर्क साम्पाङले योभन्दा अगाडि एक दुई वर्ष अगाडि पनि जनसरोकार मञ्च धरानको ब्यानरमा कार्यक्रम त गरिरहेकै थियो त, त्यति बेला त लाखौँ सहयोग आएन त, होइन र? हर्क साम्पाङ कतिका स्वार्थी, निकृष्ट, मौकापरस्त रहेछ भन्ने त यो पनि प्रमाण हुन्छ। निर्वाचन जित्नुभयो, निर्वाचन जित्नुभन्दा अगाडि त्यही जसले वर्षौँ वर्ष सङ्घर्ष त्याग गरेर पुलिसको लाठी मुङ्ग्रो खाएर, झ्यापट खाएर सङ्घर्ष गरेको जनसरकार मञ्च र त्यसको नेता कृष्णनारायण पल्लीखेको स्वर्गवासपछि हर्क साम्पाङले नेतृत्व गर्यो। त्यसैको जगमा उसले त्यो मञ्च पायो र निर्वाचन जित्यो। निर्वाचन जितेपछि सम्झेको जस्तो गरेर जनसरकार मञ्चको अफिसमा गएर यसो फुल अर्पण गर्नुभयो कृष्णनारायण पल्लीखेको तस्बिरमा। अहिले 2.5 वर्ष बस्यो, 2.5 वर्ष बित्यो, कृष्णनारायण पलिकेको नाम लिएको मलाई थाहा छैन, जनसरोकार मञ्च नाम लिएको थाहा छैन मलाई, खोइ त। त्यस कारणले गर्दा ऊ हिँड्दै गयो, पाइला मेटिँदै जाने खालको प्रविधि भएको मान्छे रहेछ। अहिले हेर्नुहोस्, आफ्नो लागि यो तिलक राईले या त श्याम पोखरेलले, हर्कचन्द एमएमले, मनोज भट्टराईले या तपाईँको चाहिँ अरू नेताहरूले, चाहिँ दलको नेताहरूले आफ्नो कारणले कार्यकर्तालाई खाल्टोमा पारेको छ, कार्यकर्तालाई अप्ठ्यारो पारेको छ, पुलिसको कस्टडीमा पारेको छ, न्यायको कटघरामा उभिनु परेको छ। अहिले हर्क साम्पाङको गतिविधिले गर्नु हेर्दा हाम्रो आदरणीय दिदीबहिनीहरू 18 दिन अस्ति हिरासतमा पर्नु पर्यो। कसको कारणले? हर्क साम्पाङको समूह, हर्क साम्पाङको कारणले होइन। अहिले हामीले मञ्चबाट साथी हो ल भोलिदेखि भिडौँ हर्क साम्पाङसँग भन्यो तपाईँहरू भिड्नुहुन्न। हर्क साम्पाङले उचालेको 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 बिचरा हाम्रो सोझो दिदीबहिनीहरू भिड्नुभयो, हातपात गर्नुभयो, उहाँहरूलाई के दोष? तर कानुनले कानुन जान्दिनँ भन्नु पाएन। उहाँहरू चाहिँ कानुनको चाहिँ उल्लङ्घन गर्नुभयो, स्थानीय प्रशासनले उहाँलाई कानुन अन्तर्गत पक्राउ गर्यो। अब अहिले केही नगर प्रहरीहरू, केही तपाईँको चाहिँ 13 नम्बर वार्डको चाहिँ दिदीबहिनीहरू फेरि कानुनी फन्दामा परिरहेको छ। कसले गर्दा? नेतृत्वले यस्तो गर्ने हो? हो, हामी भन्छौँ हामीले केही कमी कमजोरी गरेको हो भने यो नेतृत्वलाई हामीलाई पक्रिनुहोस्, हामी जवाबदेही बन्छौँ। हाम्रो कार्यकर्तालाई होइन, हाम्रो मतदातालाई होइन, पहिला हामीलाई लानुहोस्, हामी भन्छौँ। त्यस कारणले गर्दाखेरि यस्तो उत्तेजित गैर जिम्मेवार कानुन उल्लङ्घन गर्ने काम हामीले गर्नुहुन्न। एउटा नगर प्रमुखले बोलाएर सहजीकरण गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यो पो हो त। लगभग 20,000 मान्छेले मतदान गरेको छ। उहाँको कार्यक्रममा अभियानमा 200-300 मान्छे देख्छु, अरू मान्छे खोइ त? अरू मान्छेको प्रतिनिधित्व गर्दैन अरूले। अनाथमा सोझा सादा दिदीबहिनीहरू, एउटा कर्मचारी रुँदै दलको नेताहरूलाई, साथीहरूलाई, अब अहिले फेरि चाहिँ अर्को होला मैले यो भन्दाखेरि होइन तैँले रुँदै दलको नेतालाई फोन गरिस् भने त्यो कर्मचारीलाई भन्ला फेरि हर्क साम्पाङले। अब पीडित मान्छे जसले त सबैतिर भन्छ नि, मेरो त जागिर जाने भयो, समस्या पर्यो भन्ने कुरा भयो नि त। हर्क साम्पाङकै गतिविधि अभिव्यक्तिले गर्दाखेरि अस्ति केही साथीहरू हिरासतमा पर्नुभयो, अहिले केही दिदीबहिनी पक्राउ परेको छ सुन्छु, अहिले नगरपालिका कर्मचारीहरू पक्राउ पर्ने चाहिँ चरणमा छ। मतलब यस्तो गर्ने हो त नगर प्रमुखले? त्यस कारणले गर्दाखेरि यो सबै गतिविधि अतिरिक्त अतिरञ्जित क्रियाकलापहरूले गर्दाखेरि हर्क साम्पाङ हाम्रो चाहिँ नि मेयरको रूपमा चाहिँ नि हामीले स्वीकार्नु पनि कठिन भइसकेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ खानेपानी सँगसँगै उहाँका हरेक गतिविधि र क्रियाकलापहरू तपाईँको चाहिँ सहन गर्ने नसक्ने स्थितिमा पुगिसकेको छ। र उसले अहिलेको चाहिँ संविधान, अहिलेको कानुन र अहिलेको चाहिँ बहाल रहेका सम्पूर्ण तपाईँको चाहिँ नीति नियम र सहकार्य, एकता र सामाजिक सद्भावका चाहिँ विषयवस्तुलाई चाहिँ उल्लङ्घन गरेर होइन आफूभन्दा अरू कोही छैन भन्ने खालको चाहिँ गतिविधि जो गरिरहनु भएको छ, यसको सम्पूर्ण नगरवासीहरू र म आग्रह गर्न चाहन्छु, देशभित्र र बाहिर रहनुभएका चाहिँ दाता र सहयोगी साथीहरू म आग्रह गर्न चाहन्छु, हामीले बोलेका कुराहरूलाई ध्यान दिएर मनन गर्न र त्यसपछि चाहिँ धारणा बनाउन म आग्रह गर्न चाहन्छु। मान्छे अनुहार देख्नु बित्तिकै, दलको कार्यक्रम भन्नु बित्तिकै तपाईँले कमेन्ट नगर्नु होला। हामीले बोलेका कुराहरू, तथ्यहरू मनन गरेर मात्रै विचार र अभिव्यक्ति र कमेन्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु। हर्क साम्पाङ ठिक छ भने हामी पनि पछि लागिहाल्छौँ नि त। तर दलहरू र यो मुद्दा ठिक छ भने दलहरू यो मुद्दामा लाग्नको लागि सबैलाई आग्रह र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार साथीहरू।
धन्यवाद। साथसाथै आजको हाम्रो यो धरान खानेपानी बोर्डले महसुल तथा शुल्क वृद्धि गरेको विषयमा आम धरानवासी जनताहरूलाई सूचना सम्प्रेषण गर्ने कोर सभामा उपस्थित जनाइदिनु भएकोमा धरानवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, पत्रकार साथीहरू, मजदुर साथीहरू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो भोलिको कार्यक्रम दिनको ठिक 10:30 बजे धरानको महानगरपालिकाको गेटमा रहेको कुरा यहाँहरूमा जानकारी गराउँदै सम्पूर्ण धरानवासी आदरणीय महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै यो कोर सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।